यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पनि अर्को भिडियो लिएर आएको छु। साँच्चै नै परमेश्वरले संसारलाई प्रेममा बनाउनु भयो, निर्माण गर्नुभयो, यावत थोकहरू बनाउनु भयो, चाहे त्यो वनस्पति होस्, चाहे जमिनमाथि हिँड्ने जङ्गली अथवा घरपालुवा जनावरहरू होस्, चाहे आकाशमा उड्ने चराचुरुङ्गी होस्, चाहे पानीमुनि चलहल गर्ने जलचरहरू हुन्, ती सबैमाथि राज गर्नको निम्ति परमेश्वरले अन्तिम दिनमा, छैटौँ दिनमा भनौँ, परमेश्वरले मानिस जातिलाई बनाउनु भयो र सबैमाथि आधिपत्य जमाउनको निम्ति उहाँले स्वतन्त्र छाडिदिनु भयो। तर परमेश्वरको जुन आज्ञा थियो कि जुन काम नगर भन्नुभएको थियो, त्यही काम मानव जातिले गरेको हुनाले परमेश्वरबाट उसको सम्बन्ध टुट्यो र मानिसमा मृत्यु आयो, रोग आयो, बुढेसकाल आयो। त्योभन्दा अगाडि मानिसमा कुनै पनि मृत्यु थिएन, बुढेसकाल थिएन, रोग थिएन, आँसु थिएन, दुःख थिएन, कष्ट थिएन। तर पनि परमेश्वरले यति प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र त्यो पाप जुन अनाज्ञाकारितामा हिँडेको थियो, त्यो अनाज्ञाकारितालाई छोप्नको निम्ति, त्यसलाई हटाउनको निम्ति, मानिसलाई पवित्र बनाउनको निम्ति, किनभने परमेश्वर पवित्र हुनुहुन्छ र यदि कोही पवित्र छैन भने परमेश्वरसँग मेल हुन सक्दैन। त्यसै कारणले मानिस बिटुलिएको थियो, अपवित्र भएको थियो र एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट पठाउनु भयो। र आज जसले प्रभु येशू ख्रीष्टको त्यो रगतमाथि, उहाँको मृत्युमाथि कि मैले पाउनुपर्ने मृत्यु प्रभु येशूले भोग्नुभयो भनेर विश्वास गर्छ, ऊ चाहिँ पवित्र तुल्याइन्छ र परमेश्वरसँग पुनः सम्बन्ध गाँसिन्छ। र एक दिन फेरि प्रभु येशू ख्रीष्ट आउनुहुनेछ र त्यो अनन्तको सम्बन्धमा, अनन्तको राज्यमा हामीलाई लानुहुनेछ। यही विश्वासलाई धेरै इसाईहरूले, मानव जातिका धेरै क्रिस्चियनहरूले विश्वास गरेका छन् र कायम राखेका छन् र अरूलाई पनि यो सुसमाचार सुनाउँदैछन्। यदि तपाईँले सुसमाचारलाई विश्वास गर्नु हुँदैन भने मेरो भन्नु केही छैन, तर यदि तपाईँ विश्वास गर्ने पथमा अगाडि बढ्दै हुनुहुन्छ र विश्वास गरिसक्नु भएको छ भने यो विश्वासलाई तपाईँले अन्तिम समयसम्म, जबसम्म तपाईँको जीवनकाल यस संसारमा रहन्छ तबसम्म अन्तिमसम्म तपाईँले यसलाई जोगाइराख्नु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै जोगाइराख्ने विश्वासीहरूमध्येमा धेरै विश्वासीहरूलाई तपाईँहरूको सामु ल्याउने गर्दछु। त आउनुहोस्, आज पनि एकजना विश्वासी तपाईँहरूको सामु लिएर आएको छु, उहाँलाई स्वागत गर्दछु। यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
हजुर, धन्यवाद तपाईँलाई।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो खास नाम लाल प्रसाद पौडेल हो।
हजुर,
र तर सानैदेखि मलाई प्राय घरमा लालु लालु भनेर बोलाउने गरेको हुनाले प्राय लालु पौडेल भनेर नै प्रायले चिन।
लालु पौडेल भनेर हजुरलाई चिनिन्छ होइन?
हजुर हजुर।
हजुरको घर कहाँ?
म जन्मेको घर चाहिँ यो पोखराभन्दा अलिकति माथि लगभग 12-15 किलोमिटर टाढा पर्छ गाउँमा। सिल्लुजुरे गाविस थियो पहिला, अहिले चाहिँ मादी गाविस छ, मादी गाउँपालिका त्यसमा पर्छ।
मादी गाउँपालिका।
र हाल म करिब 15-16 वर्षदेखि पोखरा वडा नम्बर 13 मा बस्छु।
ए, हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो श्रीमती हुनुहुन्छ अनि दुईवटा छोरी अनि एउटा छोरा पनि छन् साथमा।
हजुर कुन चर्च जानुहुन्छ?
म हाल यही बेथेल इभान्जेलिकल चर्चमा,
पोखरामै अवस्थित छ होइन?
हजुर, यो पोखरा 13 मा छ, म त्यहीँ जाँदैछु।
यस चर्चको चाहिँ हजुर अगुवा, मेन लिडर हुनुहुन्छ कि के हुनुहुन्छ, सदस्य मात्र हुनुहुन्छ कि?
यसमा चाहिँ म को पास्टर, सहायक पास्टरको रूपमा सेवकाई गर्दैछु।
ए, सहपास्टरको रूपमा चाहिँ सेवकाई गर्दै हुनुहुन्छ।
हजुर हजुर।
सबैभन्दा पहिला बताउनुहोस् कि हजुरले येशू ख्रीष्टलाई कहिले र कसरी विश्वास गर्नुभयो?
मैले यसुलाई भेटाएको त लगभग 15-16 वर्ष जति भयो। यो 2061 सालतिरको कुरा हो। त्यतिखेर म कामको खोजीमा एकदमै भौतारिरहेको थिएँ, किनभने हजुर पोखरामै म त्योभन्दा पहिला म 58 सालतिर हो, मैले चाहिँ एक वर्ष जति स्कुलमा पनि पढाएँ।
पोखरामै।
तर त्यो स्कुलमा पढाउने क्रममा है मैले कहिले पनि शान्ति भएन मलाई, किनभने मलाई चाहिँ धेरै है पैसाको चाहिँ खाँचो मैले महसुस गर्थेँ, किनभने भर्खर एउटा छोरी जन्मेको थियो त्यो समयमा। अनि त्यतिखेर मलाई चाहिँ अब भविष्यमा के गर्ने भन्ने होइन, अब पैसा कमाउनु पऱ्यो, त्यो स्कुलको थोरै है सानो पैसाले कमाइले चाहिँ धेरै थोक गर्न सक्ने सम्भावना थिएन।
कमाइले
अनि साथीभाइहरू प्राय विदेशतिर जाने अनि धेरै पैसाहरू कमाइराखेका थिए। अनि मलाई पनि भविष्यमा केही त गर्नुपर्छ होला छोरीछोरीको लागि पनि भनेर धेरै चिन्ताहरू हुन्थ्यो। तर मसँग चाहिँ त्यसपछि त्यो जागिर छोडेर अनि यही क्रममा म चाहिँ बाहिर जाने निर्णय गरेँ। अनि बाहिर जाने क्रममा म त्यो समयमा खास त म इराक चाहिँ भर्खर भर्खर इराक मानिसहरू जाने गर्थे, खुलेको थियो।
खोलेको थियो।
अनि मलाई चाहिँ इराक नै जानुपर्छ कि भन्ने चाहिँ इच्छा थियो। तर कसरी जाने भन्दा यहाँबाट नेपालबाट नै डाइरेक्ट जाँदाखेरि त इलिगल थियो त्यतिखेर। अनि म इन्डिया भएर जाने विचार गर्दै थिएँ। त्यही समय एकजना मान्छेसँग भेट भयो त्यस्तै काम गर्ने। अनि त्यो व्यक्तिको साथमा म इन्डिया पुगेँ। अनि त्यहाँबाट चाहिँ इराक जाने विचार थियो, तर त्यो कुरा सम्भव भएन। अनि त्यही क्रममा मेरो अलिकति लगभग त्यो समयमा 1,20,000 जस्तो पैसा पनि है अब लस भयो त्यही क्रममा।
ए
अनि त्यसपछि म घर फर्केर आएँ। अनि एक त अब जागिर पनि गयो, भएको सानो जागिर पनि गयो है। अनि अर्कोतिर ऋण लाग्यो फेरि 1,20,000 जस्तो। त्यो समयमा त 1,20,000 धेरै नै ठुलो ऋण थियो। अनि त्यही क्रममा म चाहिँ अब फेरि अब के गर्ने त, बाहिर जाने कि के गर्ने के गर्ने, अनि यसरी भौतारिराखेको थिएँ। अनि पछि फेरि मैले केही समय चाहिँ है ट्याक्सी किनेर पनि चलाउन थालेँ लोनमा।
ए
मसँग कति पनि पैसा थिएन, पुरै लोनमा ट्याक्सी किनेर चलाउन थालेँ। अनि 8-10 महिना जस्तो चलाएँ। अनि त्यहाँबाट पनि मेरो समस्या समाधान भएन है, धेरै गाह्रो भयो। अनि यसरी नै भौतारिराखेको अवस्था थियो। अनि त्यसै क्रममा पछि मैले त्यो पनि गाह्रो भएर ट्याक्सी पनि बेचिदिएँ फेरि है।
ए
अनि त्यसपछि मैले एकदमै गाह्रो परिरहेको थिएँ। अनि कहाँ जाने के गर्ने यसरी भौतारिराखेको अवस्थामा एक दिन चाहिँ मैले एकजना विश्वासी है साथी भनौँ अथवा मित्र भनौँ, उहाँको याद आयो। अनि उहाँलाई म सानैदेखि चिन्दथेँ, करिब 8 कक्षा पढ्ने समयदेखि चिन्दथेँ। पोखरामा आउँदा जाँदा गर्ने बेलामा उहाँ चाहिँ चर्चमा जाने गर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ एउटा लेक्चर हुनुहुन्थ्यो कलेजमा, फरेस्ट्री क्याम्पसमा पढाउने लेक्चर हुनुहुन्थ्यो। अनि उहाँको याद आयो।
ए
अनि उहाँको चिनजान चाहिँ छ कतै होइन, उहाँले चाहिँ मलाई केही कामको व्यवस्था गर्न सक्नुहुन्छ कि भनेर त्यो याद गरेर है कामको व्यवस्थाको लागि आशा गरेर अनि उहाँको घरमा गएँ। अनि त्यसपछि उहाँको घरमा गएपछि मेरो आफ्नो समस्याहरू भनेँ मैले। अनि भन्दाखेरि उहाँले चाहिँ मेरो कुराहरू सुन्नुभयो। अनि त्यसपछि अनि उहाँले अन्त्यमा के भन्नुभयो भने मलाई कामको कुनै आश्वासन दिनु भएन, तर उहाँले के भन्नुभयो भने ठिकै छ है, तिम्रो लागि म प्रार्थना गर्छु, हिँड जाउँ भनेर उहाँले छुट्टै कोठामा लग्नुभयो अनि प्रार्थना गर्नुभयो।
ए
त्यो प्रार्थना गरिसकेपछि है म त एकदमै अशान्तिमा है बेचैन भएर चाहिँ हिँडिरहेको थिएँ, भविष्यको चिन्ताले है। मलाई चाहिँ त्यस्तो रोग बिमार यस्तो भन्दा पनि होइन, विशेष गरी भविष्यको चिन्ता, आर्थिक कुराको धेरै चिन्ता होइन, समस्याहरू थियो। अनि उहाँले प्रार्थना गरिसकेपछि मलाई एकदम भित्र हृदयमा एक प्रकारको शान्ति मैले महसुस गरेँ। अनि म घर फर्केँ। अनि त्यहाँ त्यसपछि मलाई चाहिँ छुट्टै खालको आनन्द आयो कि। अनि सायद मैले चाहिँ अब मेरो सबै कुराहरू अब सम्भव हुन्छ होला भनेर एक खालको भित्रभित्र आशा चाहिँ आउन थाल्यो। अनि उहाँले चाहिँ घर फर्कने बेलामा उहाँले भन्नुभयो अनि चर्चमा आउनु है भन्नुभयो।
ए
अनि त्यसपछि म त्यो समय विवाह गरेर म घर छोडेर अनि विवाह गरेर पोखरामै आएर बसिरहेको थिएँ। मेरो विवाह पनि भइसकेको थियो। अनि उहाँले त्यसो भनेपछि अनि आउने शनिबार, त्यसपछिको शनिबार म चर्चमा गएँ। अनि त्यहाँ गएपछि अनि म निरन्तर है चर्चमा जान थालेँ।
ए
अनि त्यसरी नै मैले चाहिँ अनि प्रभुलाई विश्वास गर्ने मौका पाएको।
त्यो जुन कोठामा लगेर उहाँले प्रार्थना गर्नुभयो नि, त्यसले मात्रै तपाईँलाई विशेष प्रभाव पार्यो वा चर्चमा गएपछि फेरि छुट्टै अनुभूति बटुल्नुभयो?
हजुर। त्यतिखेर त्योभन्दा पहिला है उहाँले प्रार्थना गर्नुभन्दा पहिला पनि उहाँ विश्वासी हो भन्ने मैले चिन्थेँ। अनि मलाई याद छैन, तर 8-9 कक्षा पढ्ने बेलामा होला, उहाँ चाहिँ पोखराको फुलबारी भन्ने ठाउँमा बस्नुहुन्थ्यो, उहाँ विश्वासी। त्यसपछि मैले उहाँको घर नजिकै मेरो ठुलो बाबुको छोरा है, ठुलो बाबुको घर भनौँ म थियो। अनि म बेला बेलामा त्यहाँ जाने गर्थेँ। त्यहाँ जाने बेलामा उहाँलाई चाहिँ शनिबार चर्चमा आउनु जाने गरेको देख्थेँ।
ए
अनि एक दिन सायद बुधबारकै दिन हो कि जस्तो लाग्छ मलाई, पक्का याद छैन, त्यतिखेर उहाँको घरमा जाँदाखेरि त्यहाँ सङ्गति भइरहेको रहेछ।
ए
अनि मलाई त्यतिखेर त्यो सङ्गति हुने थाहा थिएन, त्यहाँ बाइबल पढ्ने कुराहरू केही कुराहरू बाँड्ने कुराहरू भइरहेको थियो, मलाई सङ्गति हुने थाहा थिएन। तर बाइबल पढेको अनि केही कुराहरू मान्छेले बोलेको चाहिँ मलाई याद छ। अनि दाइको घरमा नै एउटा बाइबल पनि रहेछ त्यतिखेर। अनि मैले बाइबल अलिअलि पढ्ने कोसिस त गरेँ तर राम्रोसँग बुझ्न सकिनँ। तर मलाई चाहिँ सायद त्यही समयदेखि नै कता कता मेरो हृदयले चाहिँ परमेश्वरलाई खोजेको रहेछ कि जस्तो अहिले मलाई लाग्छ। अनि सायद त्यही कारणले सुरुमा छाप चाहिँ त्यहाँबाट नै परेको, तर होइन अब पछि प्रार्थनाको मौका होइन त्यो समयमा मिल्यो मलाई।
ए
त्यसपछि अनि बल्ल चर्चमा जान थालेँ। चर्चमा जान थालेपछि परमेश्वर मसँग बोल्नुभयो। चर्चमा जाने दिनमा नै, जुन दिनमा चर्चमा गएँ त्यही दिनमा नै मैले एउटा सपना देखेँ। अनि त्यसले पनि मलाई अझै चर्चमा जानलाई प्रेरित गर्यो। अनि चर्च गएको केही समयपछि
के सपना देख्नुभयो तपाईँले?
अनि जुन दिनमा चर्चमा गएँ त्यही दिनमा नै मैले सपना कस्तो देखेँ भने म एउटा अन्धकार जङ्गलभित्र रहेछु है, कुनै जङ्गलमा रहेछु, त्यहाँ अँध्यारो रहेछ। अनि म कसरी कहाँबाट बाहिर निस्किने होला भनेर खोज्दै थिएँ। अनि अचानक म जङ्गलको छेउमा आइपुगेको रहेछु। अनि जङ्गलको छेउमा आउनु बित्तिकै अनि घाम उदाएको रहेछ। अनि भर्खर घामको किरणहरू आइरहेको थियो। अनि त्यो जङ्गलको छेउमा खेतहरू थियो। अनि मैले त्यो देखेँ। अनि त्यति नै थियो सपना चाहिँ। अनि त्यसपछि चाहिँ त्यो देखेपछि अनि मेरो बाबा होइन मलाई उहाँले त होइन म चर्च गएको कुरा थाहा नै थिएन, तर उहाँको चाहिँ सायद आत्मालाई थाहा पायो होला। अनि उहाँले भन्नुभयो अब त मेरो लागि चाहिँ मरिस्, अब तैँले मेरो क्रिया पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, त मेरो छोरो भएनस्, अब त मेरो त चाहिँ अब मरिस् भनेर उहाँले त्यसो भन्नुभयो त्यो त्यहाँ जङ्गलबाट निस्किएपछि।
ए तपाईँले भन्नुभएको त थिएन। ए
अनि म चाहिँ होइन छक्कै परेँ, होइन मैले बाबालाई थाहा नै छैन यो कुरा, मैले भनेको नै छैन, बाबाले त म चर्च गएको कति समयपछि सपनामा त्यसो भन्नुभएको।
ए भन्नाले सपनामै त्यसो भन्नुभयो।
अनि म चर्चमा गएको थाहा थिएन, तर कसरी यो कुरा भन्नुभयो भन्दाखेरि सायद आत्मालाई त्यो कुरा थाहा भयो होला। अनि सायद चाहिँ त्यही कुराले गर्दाखेरि मैले त्यसो भन्नुभएको होला जस्तो लाग्यो। अनि मलाई चाहिँ त्यो सपनाले अलिकति अझै प्रेरित गर्यो। अनि त्यसपछि चर्च जाने क्रममा अनि फेरि लगभग 3-4 महिनापछि होला फेरि परमेश्वर मसँग बोल्नुभयो। अनि त्यसरी नै म विश्वासमा बढ्दै गएँ।
अनि यो त भयो सपनाको कुरो।
हजुर
हजुरले आफ्नो बाबा आमालाई, बाबा आमा हुनुहुन्थ्यो नि त्यति बेला होइन, भन्नुभयो कि भएन म चाहिँ चर्च जान थालेँ, बाइबल पढेँ भनेर भन्नुभयो कि भएन?
हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। मैले भनिनँ, तर केही समयपछि चाहिँ थाहा भयो चर्चमा जान थालेको भएर।
ए अनि उहाँको प्रतिक्रिया के रह्यो?
उहाँको प्रतिक्रिया त अब त्यति साह्रै मलाई अब दबाब दिँदै नजा भन्ने त्यस्तो कुरा त गर्नु भएन, तर मानिसहरूको पछि पछि मानिसहरूले चाहिँ अब के के कुरा गरे होलान् है, त्यहाँनिर राम्रो होइन यताउति कुरा गरे होलान्। त्यसपछि उहाँलाई चाहिँ किन गएको भनेर यस्तो कुराहरू गर्नुभयो, तर धेरै प्रेसर चाहिँ गर्नु भएन। त्यस कारण म निरन्तर गएँ। मलाई चाहिँ घरबाट पनि त्यति प्रेसर आएन। अनि म विवाह गरेर छुट्टै बसिसकेको थिएँ है। अनि श्रीमतीबाट पनि खास त्यस्तो प्रेसर आएन, किनभने श्रीमतीलाई पहिल्यै मभन्दा पहिला नै, म चर्च जानुभन्दा पहिला नै अनि परमेश्वरलाई चाहिँ चिन्नुभएको रहेछ। चर्च नगए पनि उहाँको हृदयमा चाहिँ त्यो विश्वास रहेछ। त्यस कारण चाहिँ खासै मलाई प्रेसर चाहिँ आएन।
आएन होइन। भनिन्छ येशू ख्रीष्टलाई विश्वास गरेपछि जीवनमा परीक्षाहरू, अलिक गाह्रो परिस्थितिहरू, समस्याहरू, अझ कसैको त विकराल अवस्थाहरू आउँछ। तपाईँको जीवनमा त्यस्तो आयो कि आएन?
मलाई भौतिक सतावटहरू त्यति आएन, तर मलाई विशेष गरी आर्थिक कष्टहरू सतावटहरू चाहिँ धेरै मैले पाएँ। अनि त्यो समय नि मैले भने अघि नै भने अब धेरै आर्थिक रूपमा चाहिँ एकदमै गाह्रो अवस्था थियो। भर्खर भर्खर बिहा भएको, लगभग 1 वर्ष जति भएको थियो होला। त्यतिखेर बिहा गरेपछि मैले चाहिँ केही हुन्छ कि भनेर सानो है फेन्सी दोकान पनि सुरु गरेको थिएँ। र त्यतिखेर सङ्कटकालको समय भएकोले त्यति है अब राम्रो हुन सकेन। पछि त्यसलाई पनि छोडेँ। अनि पछि बाहिर जाने कोसिस गरेँ, अनि त्यहाँबाट पनि अंश सक्सेस भएन। त्यहाँ यतिकै फिर्ता आउनु पऱ्यो, उल्टै है पैसाहरू लस भयो। अनि मेरो विशेष गरी त्यो आर्थिक समस्याहरूसँगै जुधिरहेको थिएँ। अनि त्यही बिचमा नै मेरो प्रभुलाई पाएँ। अनि पाएपछि एउटा अनौठो चाहिँ के भयो भने अघि मैले भन्दै थिएँ, लगभग 3-4 महिनापछि फेरि मैले एउटा दर्शन है सपना देखेँ। विशेष गरी परमेश्वर सपनामा धेरैचोटि मसँग बोल्नुभयो। अनि त्यो सपनामा चाहिँ कस्तो थियो भने म भर्खर भर्खर चर्च जान थालेको नयाँ विश्वासी भनौँ एक प्रकारले। अनि त्यतिखेर मैले सपनामा त्यो समयमा गाउँमा गएँ। म गाउँमा गएपछि कसैले मलाई पूजा गरेको प्रसाद ल्याएर खान दियो, खाऊ भन्यो सपनामा।
ए
त्यसपछि मैले यसो सोचेँ, होइन म त चर्च जान थालेको भर्खर भर्खर, मैले सुनेअनुसार यो पूजा गरेको चिज त हामीले खानु हुँदैन, किनभने त्यो पूजा गरेको चिजहरू त होइन भूत प्रेत अथवा यस्तै होइन अन्धकारसँग जोडिएको हुन्छ भन्ने सुनेको थिएँ। अनि मैले अनि विचार गरेँ सपनामै, अनि कसैलाई सोध्नु पऱ्यो अब भनेर मैले फोन गरेँ। अनि मैले यताबाट फोन गरेँ अनि उताबाट चाहिँ परमेश्वरले मलाई जवाफ दिनुभयो।
ए, कसलाई फोन गर्नुभएको थियो याद छैन, तर उताबाट
मैले कसलाई फोन गरेँ याद छैन है, तर मैले कसैलाई फोन गरेँ अनि उताबाट फोनबाट होइन हामीले जसरी कुराकानी गर्छौँ त्यसरी नै उताबाट फोनमै परमेश्वरले बोल्नुभयो मसँग।
ए के भन्नुभयो?
अनि उहाँले चाहिँ यस्तो भन्नुभयो, हेर छोरा, तँ मलाई होइन मैले तँलाई चुनेको हुँ, मेरो कामको लागि चुनेको छु र तैँले कुनै पनि प्रकारको चिन्ता फिक्री नगर भनेर उहाँले बोल्नुभयो। अनि तर मलाई चाहिँ है मेरो जीवन त्यतिखेर एकदमै चिन्ता फिक्रीको अवस्थामा म है भौतारिरहेको थिएँ। तर परमेश्वरले भन्नुभयो चिन्ता र फिक्री नगर। तर मेरो सामु त है विशेष गरी आर्थिक कुराहरूको एकदमै चिन्ता फिक्रीहरू भइरहेको थियो, भविष्यको चिन्ता फिक्रीहरू रहिरहेकै थियो। तर परमेश्वरले भन्नुभयो चिन्ता फिक्री नगर, तँलाई मैले मेरो कामको लागि चुनेको छु भन्नुभयो। अनि मैले त्यो कुरा हृदयमै राखेँ। अनि यसै क्रममा चाहिँ विश्वास चाहिँ बढ्दै जाँदाखेरि अनि निरन्तर बढ्दै जाँदाखेरि बेला बेलामा परमेश्वर त्यसरी पदहरू कहिले बाइबलको पदहरूद्वारा बोल्नुहुन्थ्यो, कहिले विभिन्न किसिमका दर्शनहरूद्वारा बोल्नुहुन्थ्यो। अनि त्यस्तो सपनाहरू मैले सायद लेखेर राखेको भए त सायद हजारौँ नै हुन्थ्यो होला, तर मैले लेखिनँ होइन, सबै कुरा याद पनि छैन। अनि धेरै कुराहरू मैले सपनाहरूबाट थाहा पाउँछु, परमेश्वर बोल्नुहुन्थ्यो। अनि यसरी म बढ्दै गएँ प्रभुमा। अनि म सुरुमा मलाई याद भएअनुसार म 2061 सालको जेठबाट हो चर्च जान थालेको। त्यसपछि जाने क्रममा त्यो सपनाहरू आयो, परमेश्वर बोल्नुभयो। अनि सायद त्यही वर्षको माघ महिनामा मैले प्रभुलाई विश्वास गरेँ, उहाँलाई ग्रहण गरेँ। अनि आउने वर्ष सायद 63 सालको होला, साउन महिनामा अनि मैले बप्तिस्मा लिएको।
भनेपछि हजुरलाई त्यस्तो ठुलो समस्याहरू चाहिँ आएन, आर्थिकको समस्या बाहेक अरू कुराहरू त्यस्तो केही पनि आएन।
हजुर हजुर हजुर।
हजुरलाई के लाग्छ, क्रिस्चियनहरू अहिले जुन छ नि नेपालमा बढ्दो सङ्ख्या छ नि, यो सङ्ख्या तपाईँ जस्तै एउटा विशेष दर्शन, विशेष चाहिँ शान्ति आनन्द पाएर बढेको होला कि, अथवा कतिले आरोप लगाए चाहिँ लहै लहैमा वा केही लोभ लालचमा वा केही पाउने आशमा बढेको होला?
मेरो विचारमा अब नेपालमा प्रायः जसो विश्वासीहरू बढ्नुको कारण एउटा त सतावट नै हो। सतावट भन्नाले अब विशेष गरी मानिसहरू, धेरै मानिसहरू चाहिँ चिन्ता फिक्रीहरूमा, विशेष गरी रोग बिमारको समस्याहरू होइन, यो भूत प्रेत अथवा त्यो अन्धकारको समस्याहरूले गर्दाखेरि धेरै मानिसहरू पीडित भएका छन्। अनि त्यो जब मानिसहरूले सङ्कष्ट आउँछ, पीडा हुन्छ, अनि कष्ट आउँछ, अनि मानिस चाहिँ है कहाँ गएर चाहिँ यो कष्टबाट सङ्कष्टबाट छुटकारा पाउँछु भन्ने विचार गर्छ। अनि जब डक्टरकोमा जान्छ अथवा है आफूलाई वैद्यकोमा जान्छ अथवा अरू नै कुनै ठाउँमा जान्छ, अनि उसको समस्या समाधान नभएपछि अनि ऊ चाहिँ प्रभुकोमा आउने बाटो चाहिँ खुल्छ। अनि मेरो विचारमा होइन आधा जस्तो मान्छेहरू त कुनै न कुनै समस्या परेको कारण प्रभुलाई चिन्ने मौका पाएका छन्। अनि यसरी कष्टबाट समस्याबाट आएर प्रभुलाई जसले चिन्छ अनि उहाँलाई ग्रहण गर्छ, उहाँको पछि लाग्छ, अनि त्यस्ताहरू चाहिँ बलियो भएर जान्छन् विश्वासमा। तर जो त्यत्तिकै देखावट रूपमा अथवा हावा हावामा है हावामा चाहिँ आएकाहरू चाहिँ अब विश्वासमा आए पनि उनको कमजोर विश्वासको कारण अथवा प्रभु येशू ख्रीष्टलाई ठिकसँग चिन्न नसकेको कारण, बुझ्न नसकेको कारण फर्केर पनि जान सक्छन्।
हजुरलाई परमेश्वरले चुन्नु भएको भनेर हजुरले स्पष्ट दर्शन देख्नुभयो, चिन्ता नगर होइन, फिक्री नगर, मैले तँलाई चुनेको छु भन्नुभयो।
हजुर।
हजुरलाई चुनेपछि के गिफ्ट दिनुभएको रहेछ प्रभुले, के वरदान छ, त्यो कारणले गर्दा चाहिँ तपाईँले परमेश्वरको काम गर्न सक्ने अगाडि बढ्नुहुनेछ, के पाउनुभयो?
अनि त्यसपछि जब त्यो वचन आयो अनि म निरन्तर जाँदै थिएँ। अनि मैले विचार पनि गर्दै थिएँ अब कसरी प्रभुको काम गर्ने होला। मलाई त्यतिखेर सुरु सुरुमा त्यति कुनै विचारहरू आइडियाहरू थिएन, कसरी गर्ने के गर्ने भन्ने है मलाई थाहा नभएको हुनाले म चाहिँ प्रार्थना पनि गर्दै थिएँ कसरी गर्ने होला भनेर कोसिस पनि गर्दै थिएँ, तर त्यस्तो मौकाहरू पाएको थिएन। अनि त्यसपछि सायद 2 वर्ष जति पछि होला, चर्चमा जान थालेको 2 वर्षपछि होला, म एक ठाउँमा चर्चमा गएको थिएँ। अनि त्यहाँ चर्चमा इन्डियाबाट एउटा अगमवक्ता आउनुभएको रहेछ। अनि त्यो सङ्गतिको अन्तमा जब म निस्कनै लागेको थिएँ त्यो अगमवक्ताले मलाई बोलाउनु भयो। म पछाडि बसेको थिएँ चर्चको, अर्कै चर्चमा। अनि त्यहाँ अगमवक्ताले बोलाउनु भयो। अनि बोलाउनु भएपछि उहाँले चाहिँ मेरो बारेमा भन्नुभयो, तैँले यस्तो यस्तो प्रकारको सेवा गर्नेछस् भनेर भन्नुभयो। न मैले उहाँलाई कहिले देखेको नै थिएन, उहाँले पनि मलाई देख्नु भएको थिएन, सायद परमेश्वरको आत्माले देखाउनु भयो होला। अनि उहाँले भन्नुभयो विशेष गरी है परमेश्वरको सेवकाई गर्ने क्षेत्रहरू अनि कसरी सेवकाई गर्छस् त भनेर उहाँले चाहिँ भनिदिनु भयो। अनि उहाँले यो पनि भन्नुभयो कि तिमीसँग लेख्ने कुराको गिफ्ट पनि छ है, लेख्ने वरदान पनि छ भन्नुभयो। अनि त्यसपछि मलाई अलि उत्साह मिल्यो मलाई। अनि अब लेख्ने कुराको साथसाथै अरू है कुराको सेवकाई गर्ने विषयमा परमेश्वरले बोल्नुभयो अगमवक्ताद्वारा। अनि त्यसपछि मैले वरदान चलाउनु पर्छ भन्ने मलाई लाग्यो। अनि मैले केही लेख्ने कोसिस गरेँ। अनि म चाहिँ यो गीतहरू अथवा कविताहरू म सानैदेखि है 8-9 कक्षा पढ्ने बेलादेखि नै लेख्ने कोसिस गर्थेँ। अनि म चर्च जाने समयसम्म त 200-300वटा गजलहरू गीतहरू मैले लेखिसकेको थिएँ, सांसारिक गीत गजलहरू। अनि परमेश्वरमा आएपछि यो मेरो वरदान छ भन्ने, लेख्ने कुरामा पनि वरदान छ भन्ने कुरा पनि परमेश्वरले बोल्नुभयो। अनि अब म परमेश्वरको भजन लेख्छु भनेर कोसिस गर्न थालेँ।
ए।
तर कोसिस गरेँ त सुरुको त्यो समयमा चाहिँ खासै लेख्न सकिनँ, अलिअलि कोसिस गरेँ अब, तर गाह्रै पऱ्यो मलाई है। अब अनि मैले सोचेँ कसरी यो वरदान चाहिँ प्रयोग हुन्छ होला, कसरी लेखिन्छ होला, अलिक गाह्रै पऱ्यो मलाई। अनि तर कोसिस गरेँ। अनि त्यतिखेर मैले लगभग विश्वास गरेको 5 वर्ष भएको समयमा, 5 वर्ष हुँदासम्म त्यही 10-12 जति भजन लेखेको थिएँ होला। त्यो बाहेक मैले अरू केही पनि गर्न सकेको थिएन। अनि त्यसपछि विश्वास गरेको लगभग 5 वर्षपछि अनि म चाहिँ बाहिर है मलेसिया जाने मौका पाएँ। अनि त्यहाँ गएर फेरि मेरो सेवकाईको लागि ढोका खुल्यो।
सेवकाईको लागि ढोका खुल्यो भन्नाले?
जब म मलेसियामा पुगेँ, वास्तवमा अघि नै मैले भने म चाहिँ एकदमै समस्यासँग जुझिरहेको अनि लामो समय चाहिँ मैले फिक्स कामहरू मैले पाउन सकिनँ। अनि त्यसपछि एकदमै सताइरहेको थियो समस्याहरू, विशेष गरी आर्थिक कुराहरूले सताइरहेको थियो। अनि एक प्रकारले भन्यो भने त्यो बेलासम्म म चर्चमा त जान थालेँ, चर्चमा गएको पनि 5 वर्ष भइसकेको थियो, तर पनि मेरो आर्थिक समस्याहरू जस्ताको जस्तै थियो है, ऋणहरू थियो। अनि घरमा चाहिँ त्यो समयमा त 3वटा बच्चा भइसकेका थिए है, दुईवटा छोरी एउटा छोरा भइसकेका थिए। त्यसपछि झन् समस्या चिन्ता फेरि झन् बढ्न थाल्यो। यद्यपि म चर्चमा गइरहेको थिएँ। अनि त्यसपछि मलाई लाग्यो म अब यहाँ बसेर अब मलाई गाह्रो हुन्छ, म बाहिर जानुपर्छ भन्ने मेरो विचार आयो। अनि त्यसपछि म कहाँ जाने भन्दा सुरुमा त म युरोप जाने कोसिस गरेँ।
ए।
अनि एउटा कन्सल्टेन्सी मार्फत युरोप जाने भनेर अनि सबै कुरा कन्फर्म भयो। अनि मभन्दा पहिला सबै जसले एप्लाई गरे सबै मान्छे त्यो युरोपमा, युरोपको माल्टा भन्ने देशमा सबै गएका रहेछन्। जब मैले एप्लाई गरेँ त्यो समयमा ठ्याक्कै त्यहाँको त्यो देशको रुल चेन्ज भएर है स्योर हुन्छ भनेको काम पनि भएन, त्यो ढोका बन्द भयो। अनि त्यसपछि अब के गर्ने त, त्यहाँ भएन, अब स्योर हुने ठाउँ कहाँ छ त भनेर अनि खोज्दै जाँदाखेरि अन्त्यमा अब मलेसिया जाने है विचार आयो। किनभने एकपटक प्रार्थना गर्दै जाँदा एउटा बिरामीको लागि प्रार्थना गर्दै जाँदाखेरि अनि परमेश्वर चाहिँ मेरै मुखबाट बोल्नुभएको थियो अगमबाणीको रूपमा। अनि मेरो सेवक चाहिँ मलेसियाबाट सुरु हुन्छ भनेर बोल्नुभएको थियो। अनि मलाई त्यो कुरा याद आयो। अनि होइन ठिकै छ, अब मैले विचार गरेको ठाउँमा, मैले योजना गरेको ठाउँमा चाहिँ भएन, म परमेश्वरले योजना गरेकै ठाउँमा कोसिस गर्छु, त्यहीँ नै अब त्यहीँ नै जान्छु भनेर। अनि सबै कुरा गर्दै जाँदाखेरि अन्त्यमा त्यहाँ एप्लाई गर्ने बित्तिकै अनि भिसा आइहाल्यो। अनि त्यसपछि म मलेसिया पुगेँ। अनि मलेसिया पुगेपछि त्यहाँ पनि रोचक कथा छ है, रोचक छ।
भन्नुहोस्।
त्यहाँबाट नै अनि मेरो सेवकाई सुरुवात भएको।
भनेपछि उहाँ काम पनि गर्नुभयो, सेवा पनि गर्नुभयो मलेसियामा।
हजुर, म खास त अब त्यहाँ गएर काम पनि गर्ने, सम्भव भयो भने सेवकाई पनि गर्ने मेरो इच्छा हो। त्योभन्दा पहिला मैले मण्डलीमा रहँदाखेरि वास्तवमा भन्ने हो भने एउटा अगुवाको रूपमा घरेलु सङ्गति पनि चलाएको होइन। तर म गएपछि मेरो विचार चाहिँ कस्तो थियो भने चर्चमै काम पाइन्छ कि कतै भन्ने मेरो विचार
ए।
है, पास्टरको अथवा कुनै अगुवाको काम होइन, तर अरू नै काम होइन, पैसा जहाँबाट पैसा होइन कमाउन सकिने खालको त्यस्तो काम पाइन्छ कि भन्ने मेरो सोचाइ थियो। तर परमेश्वरको योजना चाहिँ अर्कै रहेछ। अनि मलाई त्यहाँ पनि एकदमै है अचम्म प्रकारले परमेश्वरले सहायता गर्नुभयो। अनि त्यहाँ पुगेपछि म नेपाली सङ्गति चर्च खोज्दै गएँ। अनि खोज्दै जाने क्रममा एउटा नेपाली सङ्गति पनि भेटाएँ।
अनि त्यहाँ पुग्यो, अनि त्यहाँको स्थानीय पास्टरसँग कुराकानीहरू भयो। अनि मेरो स्थिति है, म कसरी आएँ, मेरो योजना के छ, मेरो इच्छा के छ भन्ने कुराहरू सेयर गरेँ। अनि सेयर गर्दाखेरि त्यहाँको पास्टरले के भन्नुभयो भने त्यो नेपाली सङ्गति जहाँ थियो त्यहाँ एकजना पास्टरको खाँचो रहेछ।
ए।
अनि तर उहाँले के भन्नुभयो भने हामीलाई नै एकजना पास्टरको यहाँ अगुवाई गर्ने व्यक्तिको खाँचो चाहिँ थियो, तर हामीले एक हप्ता मात्रै भयो अर्कै व्यक्ति ल्याउने चाहिँ हामीले निश्चित गऱ्यौँ, तपाईँ अलिकति ढिलो हुनुभयो भन्नुभयो।
उम्,
अनि मैले सोचेँ प्रभु मैले यो होइन यस्तो विचार त मेरो थिएन, पास्टरकै काम पाउँछु भन्ने विचार त होइन मैले गरेको थिएन, तर कुनै काम है चर्चमा पाउन पाएँ भने होइन केही पैसाहरू पाउन सकिन्थ्यो कि भन्ने विचार थियो। तर त्यहाँ पनि परमेश्वरले अचम्म काम गर्नुभयो है। म गएको 2 महिना जति भइसकेको थियो, साथमा भएको पैसा मसँग रित्तिसकेको थियो, मसँग जम्मा त्यहाँको 30 रुपियाँ बाँकी थियो।
उम्, उम्, ए।
अनि त्यो समयमा मेरो काम पनि पाएको थिएन। अनि चर्च म खास चाहिँ कलेजमा स्टुडेन्ट भिसामा गएको, म पढ्छु अझै केही भनेर नै गएको थिएँ त्यो समय।
ए, भनेपछि भिजिट भिसामा जानुभएको? ए। उहुँ,
अनि कामको व्यवस्था पनि भएन, काम पनि मिलेन है, नजिक है सजिलो पर्ने ठाउँ पाएको पनि ठाउँमा काम पनि मैले पाएको थिइनँ। अनि साथमा भएको पैसा पनि सिद्धिसकेको थियो।
उम्,
चर्चमा चाहिँ केही हुन्छ कि भनेको चर्चको आशा पनि मरिसकेको थियो है। अनि उहाँको पास्टरले भन्नुभयो अब हामीले अर्को व्यक्ति व्यवस्था गऱ्यौँ, हामीले तपाईँले के गर्न सकेनौँ भन्नुभयो। अनि एक दिन म साथमा 30 रुपियाँ मात्रै बाँकी थियो। अनि 30 रुपियाँले म बढीभन्दा बढी 3 दिन मात्रै मलाई खाना पुग्थ्यो, त्यसपछि त केही नै उपाय नै थिएन।
उम्,
अनि त्यही बिचमा 3 दिन पहिला म एउटा कामको लागि गएँ त धेरै टाढा रहेछ, त्यहीँ बस्नुपर्ने, यता कलेज छुट्ने है, आफ्नो कोठा पनि छुट्ने, अप्ठ्यारो हुने खालको त्यस्तो स्थिति भएपछि म फर्केर आएँ। अनि आएर एक दिन कोठामा बेलुकातिर यत्तिकै चिन्ता भएँ, ड्याङ्ग ओछ्यानमा लडिरहेको थिएँ। अनि त्यतिखेर मलाई फोन आयो, त्यही पास्टरको फोन आयो।
ए।
अनि उहाँले भन्यो ल भोलि चाहिँ यहाँ भेट्न आउनु चर्चमा भन्नुभयो।
उम्,
अनि भोलि भेट्न म चर्चमा पुगेँ। अनि त्यस पुगेपछि अनि उहाँले के भन्नुभयो भने एकदमै अचम्मै सरप्राइज लाग्ने कुरा है उहाँले गर्नुभयो।
उम्,
उहाँले के भन्नुभयो भने अब त्यहाँ जुन पास्टरले सेवकाई गरिराख्नु भएको थियो उहाँ चाहिँ नेपाल जाने पक्का भएको थियो एक हप्तापछि।
उम्,
अनि उहाँले चाहिँ अर्को ठाउँबाट अर्को व्यक्ति पास्टर सेवकाईको लागि अर्को व्यक्ति ल्याउने निश्चित गर्नुभएको थियो। अनि उहाँ जानुभन्दा त्यो त्यहाँ सेवकाई गरिरहेको पास्टर नेपाल फर्कनुभन्दा 3 दिन पहिला अनि त्यो आउने भनेको जो व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ म आउन सक्दिनँ भनेर भन्नुभएछ।
ए। उम्,
अनि त्यसपछि उहाँले त्यही कुरा भन्नुभयो, उहाँ होइन एक हप्तापछि नेपाल जाँदै हुनुहुन्छ, हामीले जसलाई ल्याउने भनेर हामीले निश्चित गरेका थियौँ उहाँ आउनु सक्नु भएन, त्यस कारण हामीले चाहिँ यो ठाउँमा तपाईँले चाहिँ सेवकाई गर्नु पऱ्यो, यहाँ चाहिँ हाम्रो अगुवा भएर पास्टर भएर तपाईँले काम गर्नु पऱ्यो भन्नुभयो है।
उम्, उम्, उम्। ए, अनि पास्टर नियुक्त हुनुभयो?
अनि त्यति नै बेला है उहाँले चाहिँ अब चाहिँ तपाईँ आजदेखि यहाँको पास्टर भन्नुभयो है।
ए।
मलाई वास्तव भने मलाई त्यो आशा नै थिएन, म पास्टरको सेवकाई सुरु गर्छु भनेर मलाई विचार नै थिएन।
अँ। उम्,
परमेश्वरले चाहिँ त्यही काम गर्न देखाउनु भयो। अनि त्यसपछि मेरो कामको कुरा पनि समाधान भयो। अनि त्यति नै बेला है मसँग खानेकुरा पैसा पनि सिद्धिसकेको थियो अघि मैले भने।
उम्,
अनि त्यही नै समय मलाई त्यहाँको होइन त्यही दिनमा मलाई त्यहाँको 200 रुपियाँ होइन 200 रिङ्गेट है मलाई चाहिँ मेरो हातमा दिनुभयो।
ए।
अनि मेरो पैसाको अथवा कामको समस्या पनि समाधान भयो, पैसाको है खानेकुरा जो समस्या थियो त्यो पनि समाधान भयो। यसले मलाई चाहिँ यो साउलको जीवन पनि याद आउँछ कहिलेकाहीँ, साउलको जीवन पनि त्यस्तै घटनाहरू भएको थियो।
उम्, उम्,
अनि त्यसरी अनि त्यहाँबाट मैले चाहिँ अनि परमेश्वरको सेवकाई है सुरु गरेँ।
उम्। कति वर्ष जति गर्नुभयो त्यहाँ?
लगभग त्यहाँ 4 वर्ष जति मैले सेवकाई गरेँ नेपालीहरूको बिचमा।
नेपालीहरूको बिचमा।
हजुर,
त्यहाँ अवस्था कस्तो रहेछ? त्यहाँको कस्ता व्यक्तिहरूले चाहिँ त्यहाँ प्रभुलाई विश्वास गर्दा रहेछन्? बेसरी दुःख पाएर आएर गर्दा रहेछन् कि अथवा राम्रै काम गर्नेहरू पनि त्यहाँ आउँदा रहेछन् कि अथवा के कारणले चाहिँ त्यहाँ चाहिँ त्यत्रो सङ्गति चर्च नै खोल्नुपर्ने अवस्था के रहेछ त्यहाँ?
त्यहाँ पनि प्राय मानिसहरू एउटा एउटा समस्या परेको कारणले चर्चमा खोज्दै आउँछन्।
चर्चमा आउँदो रहेछन्।
अनि कति चाहिँ चर्चमा गएपछि रमाइलो हुँदो रहेछ, आनन्द हुँदो रहेछ भनेर पनि आउँछन्। किनभने त्यहाँ त अब दिनरात काम गर्नुपर्छ होइन, 12 घन्टा काम गर्नुपर्छ। अनि आएर पकाएर खाएर है सुत्ने, अनि फेरि उठ्ने, फेरि त्यहीँ जाने, एउटा मेसिन जस्तो भएर काम गर्नुपर्छ विदेशमा है। अनि त्यस्तो अवस्थामा शनिबार छुट्टी हुने समयमा, शनिबार भने त्यहाँ सन्डे छुट्टी हुन्छ। अनि छुट्टीको समयमा कतिलाई छुट्टीको समयमा पनि काम गर्छन्।
तर कति व्यक्तिहरू चाहिँ अब रमाइलोको लागि आउँछन्, कति समस्या परेर आउँछन्, कति साथीभाइसँग जाउँ न त भनेर आउँछन्। अनि त्यसरी त्यो एउटा प्रभुलाई चिन्ने मौका है यहाँ पाउनु हुँदो रहेछ।
अनि किन 4 वर्ष मात्रै गर्नुभयो, अझै लम्ब्याउनु भएन, किन आउनुभयो?
त्यहाँ विशेष गरी मेरो भिसाको समस्याले गर्दाखेरि म लामो समय बस्न सकिनँ।
ए
लगभग 4 वर्ष जति सेवकाई गरेँ अनि 1 वर्ष जति मैले बाहिर काम गरेँ। अनि लगभग 5 वर्षपछि म फर्केको नेपालमा। त्यस कारण चाहिँ म 2009मा मलेसिया गएको थिएँ अनि 2014मा चाहिँ म फर्केर नेपाल आएँ।
अहिले यहाँ चाहिँ के गर्दै हुनुहुन्छ पोखरामा?
यहाँ आएर पनि मेरो विशेष फोकस त सेवकाई नै हो, साथसाथमा बाँकी समय यसो पार्ट टाइम कामहरू गर्छु।
तपाईँको जुन अहिलेको अन्तरालमा 14-15 वर्ष भयो प्रभुलाई चिनेको, यो अन्तरालमा अचम्मको कामहरू भएको छ कि भएको छैन तपाईँको जीवनमा?
हजुर, त्यो चाहिँ अब अलि भर्खर भर्खर त्यस्तो कामहरू भइरहेको छ।
जस्तै कस्तो कस्तो भएको छ?
जस्तो म अलिकति बताउँ है, सुरुमा म लगभग 4 वर्ष मलेसियामा सेवकाई गर्दाखेरि मैले धेरै वचनहरू प्रचार गरेँ। कहिलेकाहीँ अब साथीहरू नआउँदाखेरि वर्सिपको लिडिङ गर्ने, आराधनाको है अगुवाई गर्ने कामहरू पनि गरेँ। तर त्यो समय जस्तो प्रकारले उहाँले काम गर्नुभयो त्यो समय वास्तवमा भन्यो भने मलाई म सिक्ने मौका थियो, किनभने म यहाँ चाहिँ घरेलु सङ्गीत पनि नचलाएको व्यक्ति, उहाँ गएर एकैचोटि पास्टरी सेवकाई गर्ने है मौका परमेश्वरले दिनुभयो है। भन्यो भने होइन, कुवामा पौडेको व्यक्ति समुद्रमा गएर हाम फाले जस्तै भयो। त्यसपछि त्यहाँ मैले चाहिँ होइन आफै सिक्दै अनि त्यहाँ सिकाउँदै गर्न थालेँ। अनि त्यो समय त्यति साह्रै परमेश्वरको अचम्मको कामहरू भएको चाहिँ थिएन, तर धेरै व्यक्तिहरू प्रभुमा चाहिँ आउनुभयो, ग्रहण गर्नुभयो, सुसमाचारहरू सुनाउने है कामहरू भयो। त्यस्तै 50-60 जनाभन्दा धेरैले विश्वास गरे होला, अझै बढी होला सायद, मलाई यकिन त छैन। 100, 80, 90, 100कै हाराहारीमा विश्वास गरे होला जस्तो लाग्छ मलाई, ग्रहण गरे होला प्रभुलाई। तर त्यहाँ चिन्ह चमत्कार त्यस्तो कामहरू चाहिँ त्यति साह्रो भएको थिएन। अनि जब नेपाल फर्केँ, नेपाल फर्केपछि चाहिँ परमेश्वरको काम अझै बढी हुन थाल्यो है। जस्तो प्रार्थना गर्ने बित्तिकै है मानिसहरू अभिषेक हुने अनि अन्य भाषाहरू बोल्ने है त्यस्तो हुन थाल्यो। अनि धेरै मानिसहरू डरबाट विभिन्न किसिमका है कुराहरूबाट छुटकारा पाउने त्यो कामहरू पनि हुन थाल्यो। अनि अहिले लगभग 5-6 वर्ष जति भयो बाहिरबाट आएको, र यो 1-1.5 वर्षको समयमा त्यो काम अझै बढ्दै गएको छ।
केही उदाहरणहरू बताइदिन सक्नुहुन्छ? जस्तै यहाँ सेवकाई गर्दाखेरि यस्तो यस्तो गऱ्यौँ, यस्तो यस्तो गर्नु पर्दो रहेछ भनेर कति हाम्रा दर्शकवृन्दहरू अगुवा पनि हुनुहुन्छ, कति चाहिँ विश्वासीहरू हुनुहुन्छ, कति अविश्वासी पनि हुनुहुन्छ। सबैलाई चाहिँ यो सन्देश हुन सकेको होस्, सबैलाई चाहिँ यो पाठ हुन सकेको होस्, त्यस्तो केही सेवकाई गर्दा गरेको त्यो इन्सिडेन्टहरू बताइदिनु न।
हजुर, विशेष गरी म सुरुको सेवकाईकै विषयमा एउटा कुरा गर्छु पहिला। म मलेसियाबाट आउने बित्तिकै लगभग 3 महिना जस्तो बितेको थियो। मैले आफ्नै चर्चमा गवाही दिने अथवा बाहिरबाट होइन बाहिर के कस्तो प्रकारको काम भयो भनेर बाँड्ने मौका पाएको थिइनँ। तर त्यही बिचमा मलाई एकजना व्यक्तिले, पास्टरले उहाँको चर्चमा बोलाउनु भयो। अनि उहाँको चर्चमा बोलाएपछि हामी दुईजनै गयौँ श्रीमान श्रीमती। अनि त्यहाँ मैले वचन प्रचार गरेँ। अनि अन्तिममा चाहिँ प्रार्थना गर्ने समयमा चाहिँ त्यहाँ अचम्म प्रकारले प्रभुले काम गर्नुभयो।
जसरी कसरी?
अनि जतिजना प्रार्थना गर्न आए है सबै अभिषेक भए। अनि तिनको लागि अगमवाणीहरू पनि आयो कति परमेश्वरको वचनहरूद्वारा। अनि कति व्यक्ति यस्तो थिए, अनि मैले टाउकोमा उनीहरूको टाउकोमा हात राखेर प्रार्थना गर्ने बित्तिकै अन्य भाषा भटटै बोल्न थाले। अनि त्यो सेवकाईद्वारा मलाई एकदम उत्साह भयो है, साँच्चै परमेश्वरले चाहिँ मलाई सेवकाईमै बोलाउनु भएको रहेछ भन्ने त्यहाँबाट मैले थाहा पाएँ। अनि त्यसपछि फेरि अरू चर्चमा जान थालेँ। अनि अरू चर्चमा जाँदाखेरि त्यस्तै कामहरू भए, मानिसहरूले चाहिँ प्रार्थना गर्ने बित्तिकै अन्य भाषाहरू बोल्ने, पवित्र आत्माको अभिषेक है पाउने, अनि विभिन्न किसिमका कुराहरू छुटकारा पाउने कामहरू त्यसरी चाहिँ बढ्दै गयो। र अहिले चाहिँ निरन्तर जारी छ, अझै बढ्दैछ। अनि यो सेवकाईबाट चाहिँ धेरै दुष्टात्मा लागेका व्यक्तिहरूले छुटकारा पाएका छन्। अनि सम्बन्ध बिग्रिएको व्यक्तिहरूले चाहिँ होइन त्यसबाट छुटकारा पाएका छन्, उनीहरूको घरमा शान्ति मिलापहरू आएको छ। अरू है कति व्यक्तिहरू चाहिँ वचन बोल्दा बोल्दा पनि निको भएको छ।
रोग बिमारबाट।
हजुर, म एउटा उदाहरण है भन्न चाहन्छु। म लगभग 1 वर्ष भयो होला, 1 वर्ष अलि भएको छैन होला, म पाल्पा गएको थिएँ एकचोटि। त्यहाँ एउटा म मलेसियामै हुँदाखेरि सँगै सेवा गर्ने साथी है हुनुहुन्थ्यो। अनि उहाँलाई भेट्न जान मन लाग्यो। अनि उहाँको घरमा गएँ म एक दिन, म एक्लै गएको थिएँ। हुगी भन्ने ठाउँ हो पाल्पाको।
त्यहाँ गएपछि अनि त्यहाँ पनि एउटा चर्च रहेछ, तर त्यो चर्च चाहिँ अलिक कमजोर है, कमजोर त्यहाँको विश्वासीहरू पनि विश्वासमा कमजोर, त्यो कुराहरू मैले देखेँ। अनि म गएको थाहा पाएपछि त्यहाँ वरिपरिबाट नजिक हुनेहरू चाहिँ प्रार्थना गर्न आउनुभयो। अनि त्यही क्रममा मैले चाहिँ त्यो 8-10 जना जस्तो त्यहाँ भेला हुनुभएको थियो घरमा। अनि मैले चाहिँ आफूले बुझेको वचनहरूद्वारा प्रचारहरू गर्दै थिएँ, सुनाउँदै थिएँ। अनि त्यहाँ एउटा बुढी आमा आएर बस्नुभएको थियो। अनि उहाँ चाहिँ एकदमै त्यो बिरामी अवस्थामा आउनुभएको रहेछ, मलाई थाहा थिएन है, त्यहाँ आएर बसिराख्नु भएको थियो। अनि मैले वचन प्रचार गर्दा गर्दै अनि पछि उहाँले बिचैमा भन्नुभयो, प्रभु तपाईँको वचन सुन्दा सुन्दै म त निको भएँ भन्नुभयो उहाँले है। मैले प्रार्थना पनि गरेको थिएन है उहाँको लागि, उहाँ कस्तो अवस्थामा आउनुभएको त्यो पनि थाहा थिएन। अनि के भएको थियो तपाईँलाई, कसरी निको हुनुभयो भनेको। अनि उहाँले पछि भन्नुभयो, उहाँ चाहिँ त्यो घरको एउटै विश्वासी हुनुहुँदो रहेछ, आमा बुढी आमा हुनुहुन्थ्यो, करिब 60 वर्ष जस्तो। अनि छोराछोरीले सबैले हेला गर्ने, अनि घरमा नबस भनेर है, घरबाटै है जा भने होइन, त्यस्तो खालको व्यवहार गर्नुहुँदो रहेछ। तर उहाँ चाहिँ प्रभुमा स्थिर भएरै बस्नुभएको रहेछ। अनि उहाँ चाहिँ कतिचोटि त अनि घरबाट है निकालिदिएर अरू है चिनेको छिमेकीहरूको घरमा गएर बस्ने त्यस्तो गर्नुभएको रहेछ। अनि उहाँ चाहिँ शरीर दुख्ने विभिन्न किसिमको त्यो के के समस्या भन्नुभएको थियो उहाँले, त्यो बिरामी पनि हुनुहुँदो रहेछ। अनि त्यहाँ आएर वचन सुन्दा सुन्दै उहाँ निको हुनुभयो। अनि यसरी यस्तो कामहरू पनि भइरहेको छ।
तपाईँको चर्चको मेन उद्देश्य, लक्ष्य के हो?
यो चर्चको मेन उद्देश्य, मुख्य लक्ष्य भनेको त्यो यो सुसमाचार सुनाउने अनि मानिसहरूलाई चाहिँ प्रभुमा डोर्याउने, सुसमाचार प्रचार गर्ने, अनि साथसाथमा यहाँ चाहिँ परमेश्वरको आश्चर्य कामहरूद्वारा पनि परमेश्वरले मानिसहरूलाई चिनुन् भन्ने हो।
सुसमाचार त सुनाउने, तर अहिले राज्यले कडाइ गरेको छ, कतिको चाहिँ प्रभाव परेछ त्यो नियम नीति निर्माणले गर्दाखेरि, नयाँ नियमले गर्दाखेरि?
हुन त राज्यले कडा त गरेको छ, तर परमेश्वरको राज्य है जति समस्या आउँछ, त्यति कष्ट आउँछ, त्यति नै बढ्दै जान्छ मेरो अनुभवमा। किनभने म यो चर्चमा, यो बेथेल चर्चमा आएको लगभग 1.5 वर्ष जति भयो। अनि म आउने समयमा यहाँ नयाँ विश्वासीहरू खासै थिएनन्, तर म र मेरो परिवार आइसकेपछि अनि जब परमेश्वरले काम गर्न थाल्नुभयो अनि यो मण्डलीमा है विश्वासीहरू बढ्ने क्रम चाहिँ है अगाडि बढ्यो, बढ्न थाले। अनि यो चाहिँ हामीले बाहिर गएर प्रचार गरेर होइन, मान्छेहरू समस्या परेर आउँछन् होइन, विभिन्न किसिमका भूत प्रेत लाग्ने अथवा विभिन्न किसिमका समस्याहरू लिएर आउँछन्। जब हामी प्रार्थना गर्छौँ अनि परमेश्वरको काम देख्छन्, अनि त्यसरी चाहिँ वृद्धि भएको छ। त्यस कारण चाहिँ हामी कतिचोटि सोच्छौँ बाहिर गएर है खुलमखुला प्रचार गरेर मात्रै मान्छेहरू प्रभुमा आउँछन् भन्ने होइन, र कतिचोटि चाहिँ त्यो प्रभुको अभिषेकले, प्रभुको कामले मानिसहरूलाई तान्ने रहेछ। त्यस कारण चाहिँ पहिला बाहिर गएर हामीले खुलमखुला प्रचार गर्ने समयमा त्यति विश्वासी बढेको थिएनन्, तर अहिले झन् यो कुरा चाहिँ अलिकति गाह्रो भएको छ, राज्यले अलिकति कडाइ गरेको छ। तर हामी बाहिर नगए तापनि प्रभुले झन् धेरै मान्छेहरू ल्याउनु भएको छ। त्यस कारण परमेश्वरको राज्य कसैले पनि छेक्न सक्दैन, उहाँले कुनै न कुनै प्रकारबाट काम गर्नुहुन्छ।
अहिले कतिजना जति छन् तपाईँको चर्चमा?
अहिले हामी यहाँ 30-35 जना जति छौँ विश्वासीहरू, र रेगुलर नियमित आउनु चाहिँ लगभग 25 जना जस्तो हुनुहुन्छ।
र यो सँगसँगै परमेश्वरबाट जे कुरा माग्नु भएको छ नि त्यो सबै पाउँछु भन्ने ग्यारेन्टी छ तपाईँसँग? तपाईँलाई
त्यो त पक्का पाउँछ।
हो?
हजुर,
के आधारमा भन्नुहुन्छ तपाईँले त्यो?
किनभने परमेश्वरले है मेरो जीवनमा धेरै कामहरू गर्नुभएको छ, धेरै प्रार्थनाको जवाफहरू दिनुभएको छ, अनि मलाई चाहिँ एकदम विश्वास छ। तर हाम्रो चाहिँ उद्देश्य, हामीले माग्ने कुरा चाहिँ परमेश्वरको महिमाको लागि हुनपर्छ, अनि त्यो भयो भने हामीले पक्का पनि पाउँछौँ, आफ्नो स्वार्थको लागि होइन।
आफ्नो आफ्नो स्वार्थको लागि चाहिँ होइन।
तर परमेश्वरको उद्देश्यको लागि जब हामी माग्छौँ भने उहाँले काम गर्नुहुन्छ। जब परमेश्वरको उद्देश्यको लागि हामी काम गर्छौँ, उहाँको कलिङ अनुसार भनौँ, योजना अनुसार, उहाँको बोलावट अनुसार हामीले काम गर्छौँ भने हामीलाई चाहिने थोक उहाँले पछाडि हामीलाई दिनुहुन्छ।
भनेपछि क्रिस्चियनहरू हरेक क्षेत्रमा अगाडि हुनु पर्थ्यो नि त, परमेश्वरले सबै कुरा दिने भयो त होइन? तर क्रिस्चियनहरू चाहिँ हेर्ने हो भने राज्यको चारवटै अङ्गहरू जुन हुन्छ नि त्यसमा चाहिँ नगन्य मात्रामा छन्। किन होला यस्तो भएको त?
त्यो चाहिँ हो अब है विश्वासीहरू। तर अहिले हेऱ्यो भने अब विश्वासीहरू धेरै नै बढेको छ नेपालमा है। अब पहिलाको तुलनामा धेरै छन्, यो सङ्ख्या पनि बढेको छ, तर सङ्ख्या मात्रै बढेर चाहिँ भएन। अनि परमेश्वरमा जुन हुनुपर्ने भक्ति हो, जुन विश्वास हो, अनि त्यो प्रकारले बढ्नुपर्ने चाहिँ अलिक नबढेको हो कि जस्तो चाहिँ लाग्छ। किनभने मोटामोटी आँकडा छ लगभग 3% जस्तो नेपालीहरू चाहिँ है विश्वासी क्रिस्चियन भइसकेका छन् भन्ने अनुमान छ। यतिले त कुनै न कुनै प्रभाव पार्नुपर्ने हो नेपालमा, तर त्यो हुन सकिरहेको छैन। थोरै मात्रै काम भएको छन् अनि पछाडि पारिरहेको छन्। राज्यपालहरू पनि अलिकति हेला गरिएका छ, अरूहरूले पनि अलिकति पेल्ने जस्तो कामहरू भइरहेको छ। तर पनि त्यति ठुलो सङ्कट त आइसकेको छैन परमेश्वरको कामको लागि। र हामी विश्वासी चाहिँ एकदमै उहाँको विश्वासमा भक्तिमा अगाडि बढ्नुपर्छ। अनि त्यो कम भएको कारणले गर्दाखेरि अलिकति सबै क्षेत्रमा प्रभाव पार्न नसकेको हो कि जस्तो मलाई लाग्छ।
अहिले जुन एउटा फेरि नयाँ शिक्षा आएको छ सच्चाइ भन्ने, यसले तपाईँको चर्चलाई असर गरेको छ कि छैन?
यसले खासै त्यस्तो असर गरेको छैन।
अरू ठुल्ठुला चर्चहरूलाई त धेरै असर गरेको छ भनेर सुनिन्छ, किन भन्दाखेरि चर्चमा नआउने तर सच्चाइमा चाहिँ जाने होइन, उहाँहरू पनि क्रिस्चियन हुन् चाहिँ भन्छन्, बाइबल पनि पढ्छन्, तर चर्चहरूले चाहिँ उहाँहरू क्रिस्चियन होइन भनेर भन्नुहुन्छ। के हो यो, अलिकति प्रश्न पारिदिनु न।
अब मैले बुझेअनुसार अब त्यो सच्चाइ चाहिँ उनीहरूको नाम चाहिँ सच्चाइ हो, तर काम चाहिँ सच्चाइ होइन, साँचो चाहिँ होइन। किनभने उनीहरूले बाइबल नै बोकेर हिँड्छन् भन्ने मैले सुनेको छु, तर तिनीहरूकोमा गएको छैन, केही कुरा सुनेको छैन। जति कुरा मैले सुनेको छु अब मानिसहरूले भनेको कुराद्वारा नै मैले है थाहा पाएको हो। बाइबल त बोक्छन्, तर मैले थाहा पाएको छु उनीहरूले पवित्र आत्मालाई मान्दैनन्, खालि परमेश्वर पितालाई फोकस गर्छन् अनि निको हुने कुरालाई मात्रै फोकस गर्छन्। उनीहरूले मुक्तिको कुरा, अन्त जीवनको कुरामा फोकस गर्दैनन् अनि पवित्र आत्मालाई पनि फोकस गर्दैनन्। त्यस कारण चाहिँ बाइबल अनुसार हेऱ्यो भने बाइबलको पहिलो आज्ञामा नै, पुरानो कुराको पहिलो आज्ञामा नै म बाहेक अरू कुनै पनि ईश्वर नमान्नु भनेर जुन आज्ञा दिएको छ बाइबलमा, पहिलो कुरा त उनीहरूले त्यसैलाई उल्लङ्घन गरेका छन्। किनभने उनीहरूले बाइबल पनि बोकेर हिँड्छन् अनि प्रभुको नाउँ पनि लिन्छन्, तर है उनीहरूले जुन संसारको धर्म कर्म रीतिरिवाज गरेका छन् त्यो छोड्दैनन्। अरूहरूलाई पूजा गर्ने, जस्तै हिन्दूहरू चाहिँ गयो भने अब हिन्दूको आफ्नो पहिलाको पूजापाठहरू नछोड्ने, तर सच्चाइमा जाने, भजन गाउने, है प्रभुको नाउँ लिने, तर पुरानो कुरालाई पनि नछोड्ने। तर बाइबलको पहिलो आज्ञालाई नै उनीहरूले उल्लङ्घन गरे भने उनीहरू कसरी सच्चाइ भयो? है मेरो प्रश्न त्यही छ। अनि रोमी 16 अध्यायमा लेखेका छन् त्यस्ताहरूले चाहिँ आफ्नो पेटको लागि चाहिँ सेवा गर्ने गर्छन् अनि मानिसहरूलाई चाहिँ है त्यो फन्दामा है झुट कुराहरू बोलेर मानिसहरूलाई चाहिँ धोका दिन्छन् भनेको छ। त्यस कारण तिनीहरू चाहिँ त्यस्तै व्यक्तिहरू हुन् जस्तो मलाई लाग्छ। उनीहरू चाहिँ साँचो होइनन्, तर उनीहरूले चाहिँ एक प्रकारले चाहिँ फाइदा पनि कसरी भएको छ भने कति त उनीहरू चाहिँ साँचो हृदयले परमेश्वरलाई खोज्नेहरू पनि हुन्छन् त्यहाँ जानेहरूमध्ये, अनि कति त्यस्ता व्यक्तिहरू चाहिँ सच्चाइमा चाहिँ त्यहाँ कति कुराहरू बेठिक लागेर बाइबल ठिकसँग पढेकाहरू पछि चाहिँ चर्चमा खोज्दै आएको पनि छन्। जस्तै उदाहरणको लागि 4-5 महिना जति भयो हाम्रो यस चर्चमा चाहिँ एकजना सच्चाइमा जाने है दिदी आउनुभएको छ, उहाँ र उहाँको छोरी आउनुभएको छ। अनि उहाँ चाहिँ पहिला सच्चाइमा जानुहुन्थ्यो, अनि उहाँले भनेअनुसार उहाँलाई त्यहाँ भन्ने कुराहरू गर्ने कुराहरू कति मन परेन। अनि पछि चाहिँ त्यो दिदीको एउटा भतिजको जीवनमा चाहिँ ठुलो समस्या आयो। वास्तवमा त्यो अन्धकारले शैतानले चाहिँ त्यो छोराको जीवनमा काम गरिरहेछ। अनि ऊ विश्वास गरेको 4 वर्ष भइसकेको, अनि बाइबल स्कुल पनि गएको, तर पनि उसले चाहिँ पुरानो स्वभाव है, जस्तो कहिले व्यभिचारमा हिँड्ने, कहिले चाहिँ गलत साथीहरूको सङ्गतमा हिँड्ने, त्यस्तो गरेर धेरै समस्यामा फसेको व्यक्ति रहेछ। अनि कता गर्लफ्रेन्ड पनि बनाएको है, त्यस्तै ठाउँहरू पनि जाने त्यस्तो खालको व्यक्ति। अनि बाइबल स्कुल, तर बाइबल स्कुल पनि गएको एक वर्ष।
ए।
अनि त्यस्तो व्यक्ति पछि उसलाई परिवारले बाहिर पठाएछन् विदेशमा। अनि विदेश गएपछि ऊ एक महिनामै फर्केर आयो। यस्तो अवस्थामा कि ऊ चाहिँ आएको थाहै छैन, बेहोस भएर आएको अवस्थामा है। अनि एउटा पोखराकै एउटा मण्डलीमा पहिला गएछ, अनि त्यहाँ गएर समस्या समाधान भएन। पछि मसँग भेट भयो, अनि मसँग प्रार्थना गरेपछि अनि त्यो युवा जवानलाई चाहिँ अनि परमेश्वरले छुटकारा दिनुभयो। अनि जब प्रार्थना गर्न थालेपछि उसको जीवनमा अनि त्यो जति पनि समस्याहरू लागेको थियो सबै त्यो है दुष्टको कारणबाट आएको रहेछ। दुष्ट शैतानले बोल्यो प्रत्यक्ष। अनि त्यो बोल्ने बेलामा त्यो उसको सच्चाइमा जाने उसको सानियामा है उसले चाहिँ देख्यो सबै कुरा। उसले त्यो शैतान जब बोल्यो नि त्यसको जीवनबाट, त्यतिखेर सबै गवाई भयो, मैले केही पनि बोल्नु परेन। अनि उहाँलाई भने तपाईँलाई म केही पनि भन्दिनँ, तपाईँको यो छोरालाई हेर्नुहोस्, यसले के के भन्छ यसलाई ध्यान दिनुहोस्, तपाईँ एक महिनाभित्र आफै विश्वासी बन्नुहुन्छ भने मैले त्यति च्यालेन्ज दिएँ है। अनि धेरै कुरा मैले सुनाएको होइन, धेरै कुरा वचनबाट मैले भनेन, तर त्यो छोराको समस्याबाट छुटकारा पाएको देखेपछि अनि त्योबाट दुष्ट आत्माहरू बोलेको है उहाँले देखेपछि सबै गवाही चाहिँ त्यही नै भयो। अनि त्यसपछि उहाँ एक दिन हाम्रो घरमा आउनुभयो। अनि घरमा आएपछि अनि उहाँले भन्नुभयो, म सच्चाइ मैले जान्थेँ, तर त्यहाँ पनि त्यति कुराहरू मन परेन है। म विदेशमा पनि गएको थिएँ, त्यहाँ पनि कहिलेकाहीँ म चर्चमा जान्थेँ, तर मलाई चाहिँ यो ग्रहण गर्ने भन्ने कुरा के हो, विश्वास गर्ने भन्ने कुरा के हो त्यो थाहा भएन भन्ने कुराहरू गर्नुभयो। त्यसपछि उहाँले चाहिँ त्यो अचम्मको काम छुटकारा देख्नुभयो। अनि त्यसपछि उहाँले भन्नु, अनि मैले ग्रहण गर्ने भनेको यो परमेश्वरको छोराछोरी हुने कसरी हुने, किन हामीले ग्रहण गर्नुपर्छ, किन विश्वास गर्नुपर्छ भन्ने कुरा सम्झाएपछि अनि उहाँले भन्नुभयो, ल म आजै अहिले ग्रहण गर्छु भन्नुभयो है। उहाँ चाहिँ सच्चाइमा जाने हुनुहुन्थ्यो। अनि त्यो दुष्ट आत्माको कारणले, त्यसको गवाईले, त्यसले बोलेको गवाईले गर्दाखेरि त्यो सच्चाइमा जाने व्यक्ति अहिले चाहिँ हाम्रो चर्चमा आउनुहुन्छ। त्यस कारण कति अवस्थामा त सच्चाइले हामीलाई फाइदा पनि भएको छ है, हामीलाई चाहिँ असर पारेको छ भन्न मिल्दैन।
मिल्दैन। अब अन्त्यमा हाम्रा कति दर्शकवृन्दहरू चाहिँ अगुवाहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ सेवकाई गर्दाखेरि 1 2 3 गरेर के के गर्दाखेरि चाहिँ प्रभावकारी तरिकाले चाहिँ सेवकाई गर्न सकिन्छ भनेर तपाईँले केही सुझावहरू दिनुहुन अनुरोध गर्दछु।
अब सेवकाई भन्ने कुरा चाहिँ आफ्नो इच्छाले हुँदैन, सेवकाई चाहिँ परमेश्वरको बोलावट हुनुपर्छ र परमेश्वरको बोलावट मुख्य कुरा हो। अनि हरेकजनालाई म के भन्छु भने आफूले इच्छा गरेको सेवकाई होइन, तर परमेश्वरले इच्छा गरेको सेवकाई खोज्नुपर्छ र त्यही सेवकाईबाट नै सफलता पाइन्छ।
धन्यवाद लालुजी, यहाँले अमूल्य समय दिनुभयो लाइफ न्युज च्यानललाई। यहाँको जीवन गवाई र सुझावहरूको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। लाइफ न्युज च्यानल मार्फत मेरो केही गवाईहरू बाँड्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद दिन्छु र मेरो मण्डलीको तर्फबाट, मेरो व्यक्तिको तर्फबाट पनि धन्यवाद छ।
दर्शकवृन्द, तपाईँहरूलाई पनि धन्यवाद। लाइफ न्युज च्यानललाई हेर्दै गर्नुहोला। यस्तै यस्तै जीवन गवाईहरू तपाईँहरूको सामु लिएर आउन सकौँ प्रार्थना गरिदिनु होला र जाँदा जाँदै लाइफ न्युज च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र कमेन्ट्स पनि गरिदिनु होला भनेर अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। जय मसीह।